भेडा चढाइरहेको छ नि यो प्रयागराजमा हो गाइज, प्रयागराजमा है। ये महाकुंभ में ये भेड़ा कहाँ था आपका? ये तो महाकुंभ में तो बहुत आदमी बंदे लोग होते हो गए यहाँ पे।
हाँ।
आ आ आ अझ अझ यस्तो धेरै भेडाहरू है, हेर्नु। पछाडितिर हेर्नुहोस् त, पुरै भैँसी छ क्या, कहिले भेडा हुने कहिले भैँसी हुने, मान्छे चाहिँ त्यति धेरै देखिन है। महाकुम्भमा 4 करोड मान्छे आउँछ भन्छ, कहाँ छन् त अनि 4-5 करोड 6 करोड, कुन दिन त 7 करोड मान्छे पनि आयो भन्दै थियो त। म कुम्भमा आएको हामीहरू होइन, कुम्भमा मान्छे होइन, यो भेडा पो देखिरहेको छ नि त यार। हेर्नु त पछाडि पुरा भेडा देखिरहेको छ नि, यहाँ पछाडि भेडा छ नि। यति मात्र होइन, म तपाईँलाई भेडा देखाउने काममा छु म। यहाँ पछाडि हेर्नुहोस् न, मेरो पछाडि यता यता क्या यति धेरै भेडा कि यता है, आम्मामा लास्ट धेरै भेडा यार। मान्छेहरूको सङ्ख्या हुने ठाउँमा भेडाहरूको सङ्ख्या पो देखिरहेको छ यार। कुम्भमा मान्छेहरूको बसोबास पनि थियो अस्ति नै यहाँ टेन्ट सेन्ट लगाएर, तर आज अब खाली भएर चाहिँ नि भेडा चलाइरहेको छ नि यो प्रयागराजमा हो गाइज, प्रयागराजमा है। यति धेरै भेडाहरू छन् आम्मामा होइन। हाम्रो ठाउँमा चाहिँ हिमाली प्रदेशमा भेडाहरू हुन्छ भने यहाँ मरुभूमि जस्तो ठाउँमा प्रयागराजमा भेडाहरू छ। भैया भेडा किसका है? आपका है?
हाँ।
अच्छा, कितना भेडा है भाई?
कितना है? 200।
200 है।
हाँ।
ये तो बहुत मरुभूमि जगह है।
हाँ।
लेकिन आप तो इस मरुभूमि जगह में भी इतना भेड़ा पाल रखा है।
हाँ।
लेकिन ये खाने के लिए तो कुछ भी नहीं है सर इधर, तो देते क्या है इसको? इन लोगों को क्या देते आप?
यही घास चल लेती है।
यही खा चलता, ये तो कुछ भी नहीं है तो भाई साहब, ये देखो ये क्या है, क्या है, कुछ आता ही नहीं है, केवल बालुआ है और थोड़ा ये झारपात है।
हाँ बस।
इतना खा के ये अगा जाता है, हो जाता है।
हाँ, शाम को अघा जाएंगे सब।
अच्छा, आप 200 भेड़ा है ना आपका?
हाँ।
अच्छा, फिर इसको जो जब गर्मी का मौसम आता है ना, तब कहाँ लेते हैं इन भेड़ा लोग को?
गर्मी मौसम आता है तो गांव लेके जाते हैं, छाहे की तरह खड़ी करते हैं।
अच्छा, ये कहाँ से लाए?
ऊपर से ले आए।
ऊपर से, लेक से?
हाँ।
लेकाली भाग से?
हाँ।
अच्छा, आपका 200 भेड़ा है?
हाँ।
अच्छा जी, यहाँ कहाँ बैठते हो आप? ये भेड़ा के कहाँ इकट्ठा करते हो?
वहाँ पे कुटी पर।
कुटी है वहाँ आपके?
हाँ।
अच्छा जी, वहाँ पे ना?
हाँ।
अच्छा, ये महाकुंभ में ये भेड़ा कहाँ था आपका? ये तो महाकुंभ में तो बहुत आदमी बंदे लोग होते हो गए यहाँ पे।
हाँ।
ये भेड़ा को कहाँ रखा था? उस कुटी पे रखा था?
उसी कुटी पे रखे थे। हाँ।
चलो भाई ठीक है, आपके साथ बात हुई, बहुत बढ़िया लगा।
हाँ भा।
इतना धेरै भेडा छन् हेर्नुहोस् गाइज प्रयागराजमा भेडाहरू। मैले यो चाहिँ अलिक पत्यारिलो कुरै भएन गाइजहरू होइन, अनि एकदमै मलाई आश्चर्यजनक लागिरहेको छ। हेर्नुहोस् त, एकदमै दामी। भनेपछि यो प्रयागराजमा भेडाहरू यसरी आइरहँदाखेरि चाहिँ अहिले तपाईँहरूलाई पनि सोच्नुपर्ने कुरा चाहिँ होला होइन। हुन त यहाँ पाल्ने मान्छेहरूको उसले पनि हो, तर यहाँ चरन भनेको एउटा एउटा पनि छैन, पुरै बालुवै बालुवा यहाँ। कसम म किन ढाँडो पुरै बालुवा छ। यो के खाएर भेडाहरू अगाउँछ होला जस्तो मलाई लाग्छ क्या। यहाँ केही पनि छैन भने यो दुबो अलिअलि देखिन्छ नि, पुरा बालुवा निस्किन्छ दुबो निकाल्ने बेला पनि। अनि भेडाहरूको सङ्ख्या यहाँ 200 त्यहाँ दाइको छ भने 200 ऊ पर 200भन्दा बढी त्यहाँ होला, उहाँभन्दा बढी ऊ पर देखिन्न, क्यामेराले देखाउँछ है। ल 200भन्दा बढी उहाँ पर छ है। अनि 200भन्दा पर त ऊ यहाँ साइडमा कति छन् कति छन् भनेपछि एकदम धेरै क्या यहाँ। ए ए आहा, अच्छा जी, ठिकै जी।
इधर से आइए, इधर भाग जाएंगे, इस तरह से जाइए।
यति धेरै भेडाहरू छन्, ल हेर्नुहोस् है, एकदम धेरै भेडाहरू छन् भनेपछि ओहो सरी भाइ साहब है। आह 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 अझ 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 यस्ता धेरै भेडाहरू है, हेर्नु त। आम्मामा अलिकति मलाई अनौठो लाग्यो है, रमाइलो पनि लाग्यो, किनभने भेडाहरू नदेखेको पनि धेरै भयो थियो। र सो मैले धेरै वर्षपछि भेडाहरू देखेँ, त्यो पनि यस्तो मरुभूमि जस्तो ठाउँमा भेडाहरू देखेँ, योमा अलिकति मलाई अचम्म लाग्यो। र अर्को कुरा चाहिँ के हो भनेपछि प्रयागराजमा जुन यसरी भेडाहरू पाइरहेको थियो नि छन् नि, ती भेडाहरू भनेको हुबहु हिमाली प्रदेश, नेपालको हिमाली प्रदेशमा पाइने भेडा जस्तै भेडाहरू छ। तर साँडको सङ्ख्या भने मैले देखिनँ है, सानसाना भेडाहरू मात्र छन्, भेडीहरू मात्र छन् भनौँ न, तर अरू चेङ्राहरू पनि छैनन्, केवल भेडाहरू मात्र छ। भेडा उत्पादन चाहिँ यहाँ हुँदो रहेछ एकदम सुक्खा र मरुभूमि जस्तो ठाउँ स्थानमा पनि। ए आऊ आजा आजा आजा, ले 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 ले, आजा आजा। प्रयागराजमा भेडा देखेर म चाहिँ मक्खै परेँ है गाइज। फेरि पनि भने कि मान्छेको हुल हुनुपर्ने ठाउँमा यहाँ भेडाको हुल पो देखिरहेको छु त मैले त होइन, एकदमै धेरै क्या यहाँ चाहिँ। अब भेडा पनि देखियो, मान्छे पनि देखियो, त्यसैले गर्दाखेरि यो भेडा र मान्छेको सङ्गमलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँ हेर्न बाध्य बनाएँ भेडीहरू है। तर हेर्नुहोस् यस्तो छ,